भोट केमा काकु?
भोट सूर्यमा।
सूर्यमा हो? खोइ झन्डा पनि एकपल्ट, झन्डा हलाइदिनु न एकपल्ट ल।
अनि हिजोसम्म त माटो भन्दै थियो, कसले जाँड खुवायो तिमीलाई? कि मासु भात खुवायो?
बालेनले यहाँ 100% जित्यो। म नेपाली काङ्ग्रेसको, तर म यसपालि सूर्यमा हाल्दैछु। किन भन्नु, म सूर्य हराउने पक्षमा हो। केपीले हार्नुपर्छ।
अनि सूर्यमा हाल्दा अनि
तर होइन, भोट हाल्छु, लतपताइदिन्छु। लतपताएर रद्द। म कस्तो भने मैले जहाँ मत हालो त्यो हारेको छ। म केपीले हाल्ने हो लतपताएर।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
गाडी आयो त यसमा जाने होइन?
हरियोमा नजाने।
किन?
काङ्ग्रेस, काङ्ग्रेस।
यो कार्यक्रममा केपी शर्मा ओली आउनुभएको रहेछ। हामीहरू साथी चाहिँ यहाँनिर घन्टी घन्टी बजाइदिइरहेको छ क्या, घन्टी बजाइदिइरहेको।
जेन्जी हो बुवा।
म ज्याङ्गीको बाउ हुँ। हजुरबाउ हुँ। म ज्याङ्गीको हजुरबाउ हुँ क्या।
जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट दिन्छु, न त मरे नै दिन्न जा।
ओलीले भत्ता दियो, बुढाबुढीको बुद्धि खोइ। ओलीका बाउको घर बेचेर दिएको होइन हामीलाई भत्ता। हाम्रा छोराछोरीले रिमिट्यान्स पठाएको पैसा हो।
अनि आमा, योभन्दा अगाडि चाहिँ कसलाई मतदान गर्नुहुन्थ्यो भन्नु मिल्छ?
म त सबैलाई गर्थेँ। ओलीले धनी पूर्जा दिन्छु भनेर ख्वापै पाएर चोरले, अब आयो भने जुत्ताको माला लाउँछु म टोलमा।
के भन्नु हजुर, अब म त शेरबहादुर पार्टी परी।
अल्पमतमा पर्नुभयो यहाँ।
हजुर, म शेरबहादुर भने फेरि तपाईँले नेपाली काङ्ग्रेसको शेरबहादुर सम्झिनु भयो होला।
ए अर्को नयाँ।
म एकदम स्वतन्त्र शेरबहादुर। यहाँ जे आउँछ मोबाइलमा राम्रो चिज जे आउँछ त्यसलाई सेयर गर्ने शेरबहादुर चाहिँ म।
यो पल्ट ठ्याक्कै भन्नुहोस् बा, सरकार कसको बन्छ? ठ्याक्कै भन्नुहोस्।
सरकार घन्टीको आउँछ, घन्टीको आउँछ आउँछ। बालेन यो पल्टलाई देश विकास गर्छन् गर्छन् ढाका। यस्ता युवाले नभए त्यो बुढो आँखा जाली लगाएको बेलुका ए गरेर सुत्नेले विकास गर्छ।
अनि जस्तै बालेन शाह त यो ठाउँको मान्छे नै होइन, उहाँले कसरी यो ठाउँलाई विकास गर्न सक्छन् त?
नेपालको त हो नि भाइ।